नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी नेपालमा फस्टाउँदै गएको कुखुरा पालन उद्योगको बारेमा चर्चा गर्नेछौँ। छोटो अवधि र सानो लगानीमा धेरै मासु उत्पादन हुने व्यवसायमध्ये कुखुरा पालन पनि एक हो। यो व्यवसाय पूर्ण बेरोजगार तथा अर्ध बेरोजगार व्यक्तिका लागि उपयुक्त हुने व्यवसाय हो। यो पेसा थोरै जग्गा तथा कम लगानीमै सञ्चालन गर्न सकिन्छ। यो व्यवसाय गर्न धेरै ठुलो तालिमको आवश्यकता समेत पर्दैन। आज हामी नेपालमा फस्टाउँदै गएको कुखुरा पालन उद्योगसँगै कुखुरा पालन गर्दा अपनाउनु पर्ने विभिन्न उपायका बारेमा तयार पारिएको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका झन्डै 80% मानिस कुनै न कुनै रूपमा कृषि पेसामा नै निर्भर भएको पाइन्छ। यस अर्थमा कृषि नेपालको प्रमुख पेसा हो। हाम्रो मुलुकको मुख्य जीवनशैली नै कृषि हो। नेपालीको मुख्य जीवनशैली कृषि भए पनि अझै आत्मनिर्भर हुन सकेका छैनौँ। नेपालको प्रमुख बाली धान, मकै र गहुँ हो। यी वस्तुहरू नेपालीका लागि नेपाली भूमिमा उत्पादन भएकाले नपुगेर विदेशबाट ल्याउनु पर्ने अवस्था अझै विद्यमान छ। खाद्यान्न विदेशबाट आयात गर्नु परे पनि कुखुराको मासुको लागि भने नेपाल बिस्तारै आत्मनिर्भर हुने बाटोमा अग्रसर हुँदैछ। सन् 1980को दशकबाट व्यावसायिक रूपमा सुरु भएको कुखुरा पालन विभिन्न समस्याहरूको समाधान गर्दै सन् 2017 सम्म पुग्दा नेपालकै प्रमुख आधुनिक कृषि उद्योगमा रूपान्तरण हुँदैछ। बजारको मागको आधार र निजी क्षेत्रको लगानीमा स्थापित यो व्यवसायमा करिब 104वटा दाना उद्योग, 191वटा ह्याचरी उद्योग, करिब 550वटा ठुला व्यवस्थित फार्महरू, 4500 व्यवस्थित फ्रेस हाउस, 9वटा प्रशोधन उद्योग स्थापना भइसकेका छन्। 2800 डिलर र सब डिलर, क्रेट तथा कार्टुन उद्योग, 16 कच्चा पदार्थ वितरण गर्ने औषधि तथा उपकरण बिक्री वितरण पसल र अन्य साना उत्पादक फार्महरू समेत गरी करिब 15,950 व्यवसायी पोल्ट्री सेक्टरमा आबद्ध भएकाले पनि कुखुरामा नेपाल आत्मनिर्भरतर्फ उन्मुख भएको मान्न सकिन्छ। नेपालको समग्र कृषि क्षेत्रले कुल ग्राह्य उत्पादनमा 33% योगदान दिएकोमा पोल्ट्री क्षेत्रले मात्र करिब 4% हिस्सा ओगटेको छ।
खास गरेर कृषि क्षेत्रमै भन्ने हो भने एक दुईटा बाहेक कुनै पनि क्षेत्रले 3-4% कुल ग्राह्य उत्पादनमा योगदान दिएको क्षेत्र होइन। एउटा त्यो रूपमा हामी गौरवान्वित हुन्छौँ। अर्को, यसमा सरकारको खासै लगानी छैन। अन्यत्रतिर निकै अनुदानहरू छन्, हाम्रा प्रयासहरू जारी रहन्छन्, हामीले निकै अथक प्रयास परिश्रम गर्नुपर्ने हुन्छ। तर नेपाल सरकारको कुनै पनि लगानी बिना आफै आत्मनिर्भर भएको क्षेत्रको रूपमा चाहिँ पोल्ट्री रहेको छ। र अर्को, अब झन्डै अहिले 80 अरबको हाराहारीमा यसको लगानी देखिन्छ। मलाई लाग्छ यति विशाल रूपमा लगानी भएको अन्यत्र क्षेत्र छैन। र अहिले अब खास गरेर यो दानाको कुरा गर्दा अब हामी पशुपालनमा या पक्षी पालनमा एउटा कुरा के भन्छौँ भने यो उद्यम गर्दा झन्डै 60% लगानी चाहिँ दानामा हुन्छ। यो पशुपालन क्षेत्रको दुधको लागि होस् या हामीले बाख्रा पालन नै गरौँ या कुखुरा पालन गरौँ, यस हिसाबले हेर्ने हो भने 80 अरबको 60% त दानामा लगानी छ र यो अत्यन्त महत्त्वपूर्ण छ। यसको गुणस्तर खास गरेर यो उद्योगको लागि असाध्यै महत्त्वपूर्ण रूपमा रहेकोले पनि यो एसोसिएसनको विशेष भूमिका म देख्छु। तर एउटा समस्या भनेको हामीले अहिले जुन एउटा सिफारिस दिने काम गर्छौँ, त्यो सिफारिसमा हामीले खास गरेर ती डाटाहरू केलाउँदाखेरि झन्डै 70-80% यसका र मेटेरियल्सहरू, कच्चा पदार्थहरू सबै आयात भएर आइरहेको अवस्था छ। त्यो हाम्रो लागि फेरि दुखदायी छ। एकातिर आत्मनिर्भर भन्छौँ, देशको 4% योगदान दिइरहेको भन्छौँ, यो चाहिँ निकै अग्रणी भूमिका खेलेको हामी गौरवसाथ भन्छौँ, तर सारा पैसा अन्य देशमा गइरहेको अवस्था छ।
कुखुरा पालन पूर्ण रोजगारीका साथ मनज्ञ आम्दानी गर्न सकिने भरपर्दो पेसा हो। यो रोजगारी भएका तर समय बचत गर्न सक्ने व्यक्तिका लागि पनि उपयुक्त हुन्छ। न्यून आय भएका अर्ध बेरोजगार व्यक्तिका लागि थप आय आर्जन गर्न यो पेसा सहायक सिद्ध हुन सक्छ। यो पेसा थोरै जग्गा तथा कम लगानीमै सञ्चालन गर्न सकिन्छ। यसको उत्पादन 5 देखि 6 हप्तामै भित्राउन सकिन्छ र वर्षमा 6-7 पटकसम्म कुखुरा बेच्न सकिन्छ। यो व्यवसाय गर्न धेरै ठूलो तालिमको आवश्यकता समेत पर्दैन। नेपालमा यो व्यवसाय सञ्चालनका लागि आवश्यक सामग्री सहज उपलब्ध हुन्छन्। साथै सहज बजार पहुँच भएकाले उत्पादन पछिको बिक्री वितरणमा समेत समस्या छैन। यो व्यवसाय सञ्चालन गर्दा प्रारम्भमा सानो आकार अर्थात् 100 देखि 200 वटाबाट सुरु गर्न उपयुक्त हुन्छ र बिस्तारै कुखुरा पालनको अनुभव बटुली व्यावसायिक रूपमा यो पेसा सञ्चालन गर्न सजिलो हुन्छ। नेपालमा यो व्यवसाय सञ्चालनका लागि आवश्यक सामग्री सहज उपलब्ध छन्। साथै सहज बजार पहुँचले उत्पादन पछिको बिक्री वितरणमा समेत समस्या छैन। यो व्यवसाय सञ्चालन गर्दा प्रारम्भमा सानो आकार अर्थात् 100 देखि 200 वटाबाट सुरु गर्नु उपयुक्त हुन्छ र बिस्तारै कुखुरा पालनको अनुभव बटुली व्यावसायिक रूपमा यो पेसा सञ्चालन गर्न सजिलो हुन्छ।
पहिलो सर्वप्रथम त जुन व्यवसायहरूलाई पर्न गएको समस्या हक हितको लागि नै मैले पहल चाल्नेछु। अब व्यवसायहरूलाई अहिले सबभन्दा मर्का परेको भनेको हाम्रो चाहिँ नेपालमा मकै भटमास जुन यहाँ खेती हुँदैन हैन, ती चाहिँ कुराले चाहिँ हाम्रो व्यवसायहरूलाई एकदम मर्का परिरहेछ। ठुलो रकममा हामी मकै युज गर्छौँ, भटमास बिना 100% बाहिरबाट ल्याउँछौँ, हामी सबै इन्डियाको भर पर्ने गर्छौँ। हामी सरकारलाई एकदम जोरदारका साथ माग गर्छौँ कि हाम्रो विदेश युवाहरू विदेश गइरहेको बेलामा यी मकै खेती र भटमास खेती गरेर यिनै यी बेरोजगार युवाहरूलाई गर्नु पर्यो। हाम्रो विदेशमा गइरहेको पुँजीलाई हामीले रोक्न पर्यो। हाम्रो सर्वप्रथम त माग नै त्यही हुनेछ। र अरू विभिन्न जटिल जुन बोर्डर हाम्रो नेपाल इन्डियाको बोर्डर खुल्ला छ, त्यहाँबाट चोरी चकारी दानाहरू आइरहेको छ, कुखुरा तयारी कुखुरा आएको छ, झल्लाहरू आएर जुन व्यवसायहरूलाई मर्का परिरहेछ, विभिन्न रोगहरू चाहिँ भित्रिरहेछ, त्यसको लागि पनि क्वारेन्टाइन एकदम प्रभावकारी बनाउनको लागि हामीले जोरदार माग सरकारसँग चाहिँ हामी एउटा कार्यक्रम बनाउँछौँ, एउटा लिखित बुँदा लिन्छौँ, त्यो चाहिँ बनाएर सरकारलाई घचघचाउने मैले चाहिँ योजना बनाएको छु।
अब अहिले नेपालमा दानाको स्थिति कस्तो छ? कति उत्पादन हुन्छ, कति छन्?
अहिले हाम्रो हजुरले राम्रो कुरा गर्नु क्वेसन उठाउनुभयो। नेपालमा अहिले दिनको लगभग 2700 मेट्रिक टन दाना उत्पादन भइरहेको छ र हाम्रो उत्पादन क्षमता तपाईँ बुझ्नुहुन्छ भने 10,000 टनभन्दा बढी चाहिँ मेसिन भइसक्यो, हामी त्यति उत्पादन गर्न सक्षम भइसक्यौँ। हो, अब यस्तो स्थितिमा हामीले दाना बनाउने विदेशी कम्पनीहरू पनि आइरहेछ, हामीले विदेशी कम्पनीहरूलाई पनि यहाँ रोक्न पर्ने स्थिति भइरहेछ, जस्तो बैङ्कहरू मर्ज भइरहेछ। हामीले चाहिँ अब हाम्रो दाना उद्योगहरूलाई पनि बचाउनको लागि केही समयको लागि नयाँ दाना उद्योगहरू र विदेशी लगानी चाहिँ एकदम टोटल्ली बन्द गर्नको लागि हामी विदेशी लगानी किन विदेशी लगानी बन्द गर्ने भन्नुहुन्छ भने हामी पोल्ट्रीमा मन्त्रीज्यूले पनि भनेर गइसक्नुभयो, पोल्ट्रीमा एउटा चाहिँ गर्वसाथ भन्न सक्ने बाइक चाहिँ आत्मनिर्भर व्यवसाय भनेको हाम्रो पोल्ट्री व्यवसाय हो।
उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई हामी ध्यानाकर्षण गराउन चाहन्छौँ, कृपया आफ्नो चेयर्समा बसिदिनु।
त्यस कारणले गर्दाखेरि हामी वैदेशिक रोजगारी चाहिँ एकदम रोक्नलाई पहल गर्छौँ।
ब्रोइलर कुखुरा पालनका लागि पानीको सहज निकास हुने बलौटे दोमट माटो भएको ठाउँमा अग्लो घर खोर भए राम्रो हुन्छ। साना चल्ला हुर्काउने खोर ठुला र फुल पार्ने अवस्थाका कुखुराको खोरभन्दा 300 फिट टाढा हुनुपर्दछ। यस्तो खोरको मोहडा पूर्व अथवा पश्चिम फर्केको हुनु उचित मानिन्छ। यस्तो खोरमा घाम, पानी, हुरी बतासको समस्या कम हुन्छ। खोरहरूको बीचमा कम्तीमा 30 फिट खाली भाग हुनु पर्दछ। यसो गर्दा खोरहरूमा हावा राम्ररी खेल्न सक्छ। हावाको दोहोरो निकासका लागि खोरको चौडाइ 32 फिट राख्नु राम्रो हुन्छ। उचाइ भने खोरको मध्यभाग 12 देखि 14 फिट हुनुपर्दछ। खोरको पर्खाल चिसो ठाउँमा 6 देखि 8 फिट तथा गर्मी ठाउँमा 8 देखि 10 फिट राख्नुपर्दछ। यो पर्खालको तलको 1 फिट भाग इँटाको पक्की तथा माथिको भागमा जाली लगाउनु उचित हुन्छ। खोरको छानामा स्थायी रूपमा उपलब्ध हुने खर, पराल, छुवाली वा जस्ता पाता जे प्रयोग गरे पनि हुन्छ। खोर वरिपरि रुख बिरुवा रोप्दा राम्रो हुन्छ। रुख बिरुवाले हावा, हुरी तथा अन्य प्रकोप रोक्न मद्दत गर्दछ। एक चरणको कुखुरा उत्पादनपछि खोरलाई राम्रोसित सफा गर्नुपर्दछ। पहिले प्रयोग गरिएका दाना पानीका भाँडा, बिजुलीका सामान सबै धोई पखाली निर्मलीकरण तथा आवश्यक मर्मत सम्भार गर्नु बुद्धिमानी हुन्छ। खोर कतै बिग्रेको भत्केको भए मर्मत गर्नुपर्दछ। त्यसैगरी खोरको तारजाली तथा झ्यालढोकामा आगोको झिल्कोले सेक्ने, पोल्ने र निर्मलीकरण गर्न बिर्सनु हुँदैन। एक चरण कुखुरा उत्पादन भइसकेपछि चुन पानीले खोरको पर्खाल पोत्नु उपयुक्त हुन्छ। ब्रोइलर कुखुराका लागि प्रयोग हुने भाँडाकुँडा तथा अन्य उपकरण खोरभित्र राखी राम्ररी झ्यालढोका बन्द गरी पोटासियम परम्याङ्गनेट 60 ग्राम र फर्मालिन 10 ml प्रति 100 क्युफिटमा उत्पादित धुवाँबाट निर्मलीकरण गर्नुपर्दछ। यसरी निर्मलीकरण गरिएको खोरमा 1-2 हप्तापछि मात्र नयाँ चल्ला भित्राउँदा राम्रो उत्पादन लिन सकिन्छ।
अहिले हामी नेपालमा विशेषतः कुखुरामा अन्डा र मासुमा आत्मनिर्भर हुँदैछौँ। त्यो सँगसँगै नेपालमा पोल्ट्रीसँग रिलेटेड जबहरूमा अथवा व्यावसायिक रूपमा चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ अग्रसर रूपमा आउनुभएको छ। तर उहाँहरूसँग नलेज कसरी म्यानेजमेन्ट गर्ने, कसरी हुर्काउने, यस्ता नलेजहरू चाहिँ धेरै कम भएको भएर हामीहरूले यसलाई एउटा मोटोको रूपमा देशभरि नै हाम्रो डिलर थ्रु चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूलाई इन्फर्मेसन प्रोभाइड गर्ने र फर्दर अब हामीले एउटा कन्ट्याक्ट त छोडिहाल्छौँ, त्यसबाट टेक्निकल सर्भिस दिने चाहिँ हाम्रो लक्ष्य हो। कुखुरा पालन गराउँदाखेरि आइपर्ने जस्तै खोर कसरी बनाउने, खोर बनाएपछि चल्ला ल्याउनु पर्यो, चल्ला ल्याउनुभन्दा अगाडिको तयारीहरू, चल्ला ल्याइसकेपछि दाना पानी को व्यवस्थापन कसरी गर्ने, प्रकाशको व्यवस्थापन कसरी गर्ने, यदि रोग आइपरिहालेमा त्यसलाई समाधान कसरी गर्ने भन्ने कुराको संक्षिप्त जानकारी यसमा हामीले प्रोभाइड गर्छौँ। र फर्दर चाहिँ हामी रेगुलर टचमा भएपछि उहाँहरूलाई पछिका दिनहरूमा चाहिँ हामीहरूले उहाँहरूलाई सहयोग, टेक्निकल सहयोग सक्दो फोन सर्भिसबाट हामीले त गराइरहेका हुन्छौँ, नत्र चाहिँ हामीले फिल्ड भिजिट गर्छौँ। समस्या आएको ठाउँमा, त्यो समस्या आएको ठाउँमा फिल्ड भिजिट गरेर त्यहाँ समाधानको उपाय हामीले अप्नाउँछौँ।
चल्ला हुर्काउने बेलाको व्यवस्थापन। ब्रोइलर कुखुराका लागि खोरको ओस सोस्ने र कुखुरालाई आराम दिने खालको सोत्तर प्रयोग गर्नुपर्दछ। सोत्तरका रूपमा काठको धुलो, धानको भुस, बदामको बोक्रा, छिमलेको घाँसका टुक्रा आदि प्रयोग गर्न सकिन्छ। खोरको भुइँमा कम्तीमा 2 इन्च बाक्लो सोत्तर राख्नुपर्दछ र त्यसलाई 5 पत्र न्युज प्रिन्ट पेपरले छोप्नु उपयुक्त हुन्छ। ब्रुडरलाई खोरको मध्यभागमा राखी यसलाई 1 फिट अग्लो चल्ला रक्षा घेराले बार्नु पर्दछ। ब्रुडर र चल्ला रक्षा घेराबीचको दूरी 2 फिट हुनुपर्दछ। ब्रुडरमा आवश्यकता अनुसार 40 देखि 100 वाटसम्मका बिजुलीका बल्ब चल्ला ब्रुडरमा राम्ररी विचरण गर्न सक्ने गरी राख्नु उपयुक्त हुन्छ। खोरमा चल्ला भित्राउनुभन्दा 24 घण्टा अगाडि ब्रुडरको बत्ती बाली खोरको तापक्रम 90 देखि 95 डिग्री फरेनहाइट राख्नुपर्दछ। हावाहुरीको समस्या भए झ्याल ढोकामा जुटको बोरा वा पोलिथिनको प्रयोग गर्नु पर्दछ। तर खोरको माथिल्लो तहको हावा निकास हुने ठाउँ भने खुल्ला राख्न जरुरी हुन्छ। यसो गर्दा खोरमा जम्मा भएको अमोनियम, कार्बन डाइअक्साइड जस्ता हानिकारक ग्यास बाहिर जान्छ र सोत्तर पनि सुक्खा रहन मद्दत पुग्छ। ब्रुडरको चारैतिर प्रति 250 चल्लाका लागि 6वटा पानीको भाँडा चाहिन्छ। त्यो पानीमा भिटामिन ए, सी, इलेक्ट्रोलाइट र सहजैविक तत्त्वको मिश्रण आवश्यक पर्दछ। सुरुका 2 दिन 100 चल्लाका लागि 500 ग्राम मकैको च्याख्ला दिनुपर्दछ। 3 हप्तापछि ब्रुडर घरमा चल्ला रक्षक बार हटाएर राख्नुपर्दछ। चल्ला खरिद गर्दा जाडो समयमा दिउँसो र गर्मी समयमा बिहान अथवा बेलुका गर्नु राम्रो हुन्छ। तपाईँ कहाँ चल्ला आइपुगेपछि चल्लालाई एक एक गरी ब्रुडरमा राख्नुपर्दछ। यसो गर्दा लुला लङ्गडा, ख्याउटे, झोक्राएका चल्ला भेटिए छुट्याएर आपूर्तिकर्तालाई नै फिर्ता गर्नुपर्दछ। चल्ला खरिद गर्दा सधैँ भरपर्दो अनि तपाईँको गुनासो सुन्न सक्ने ह्याचरी तथा आपूर्तिकर्तासँग लिनु बुद्धिमानी हुन्छ। खोर तापक्रम तथा प्रकाश व्यवस्थापन। खोरमा पहिलो 3 दिन 24 घण्टा बत्तीको प्रकाश हुनु जरुरी छ। त्यसपछि दैनिक 1 घण्टाका दरले बिक्री गर्ने उमेर नपुगुन्जेल समय घटाउँदै जानुपर्दछ। कुखुराको खोरमा पहिलो 4 हप्ता प्रति 200 वर्ग फिटका लागि 40 वाटको बल्ब प्रयोग गर्नुपर्दछ। त्यसपछि 25 वाटको बल्ब प्रयोग गरे हुन्छ। ब्रुडिङ तापक्रम पहिलो हप्ता 80 देखि 90 डिग्री फरेनहाइट राख्ने र त्यसपछि 50 डिग्री फरेनहाइट घटाउनुपर्छ। 4 हप्ता पार गरेका कुखुरालाई कुनै थप तापक्रम आवश्यक पर्दैन। दाना पानीको व्यवस्थापन। कुखुरालाई दाना पानी खुवाउन धातु वा प्लास्टिकका भाँडा प्रयोग गर्न सकिन्छ। यस्ता भाँडा कुखुरा हुर्काउँदै जाँदा भाँडाको सतहमाथि उठाउन सकिने हुनुपर्दछ। यसबाट दानाको कम क्षति हुन्छ। ब्रोइलर कुखुरालाई पहिलो 2 हप्ता स्टार्टर बिओ दाना खुवाउनु पर्दछ।
त्यसपछि 2 हप्ता B1 र पछि बिक्री गर्ने बेलासम्म B2 finisher दाना खुवाउनु पर्दछ। ब्रोइलर कुखुरालाई नियमित अवधि, उमेर र स्वास्थ्य स्थिति अनुसार नियमित दाना दिनु उचित हुन्छ। बजारबाट दाना खरिद गर्दा भरपर्दो, विश्वसनीय र प्राविधिकको सरसल्लाह र क्षतिपूर्ति समेत दिने दाना उद्योग तथा आपूर्तिकर्तासँग लिनु बुद्धिमानी हुन्छ। दाना उधारोमा पाए जुनसुकै उपयोग गर्न हुँदैन। डिलरले जे दियो त्यो दाना चलाउनुभन्दा गुणस्तरीय दाना उपयोग गर्नुपर्दछ। नेपालमा ब्रोइलर दाना उत्पादन गर्ने उद्योग धेरै छन्। किसानले राम्रो दाना रोज्नुपर्छ। आफै दाना बनाउने भए र आवश्यक सामग्री गुणस्तरीय एवं सहज उपलब्ध हुन्छ भने त्यो पनि बनाउन सकिन्छ।
आधुनिक दाना उद्योग, आधुनिक ह्याचरी, वातावरण नियन्त्रित फार्महरू, जीपी फार्म, भ्याली एक्सप्रेस जस्ता खाद्य सञ्जालले विश्व प्रतिस्पर्धामा यो व्यवसायलाई पुर्याएको छ। केएफसी जस्तै हामीले भ्याली एक्सप्रेस भनेर नयाँ कुखुराको मासु त्यो चेन डेभलप भएको छ काठमाडौँमा, धेरैले त्यो थाहा पाउनु भएको छ। यी सबै कारणले गर्दाखेरि यो चाहिँ हामी अरू देशहरूसँग पनि प्रतिस्पर्धी रूपमा अगाडि बढेका छौँ। करिब 1,50,000 जतिको जनशक्तिलाई हामीले प्रत्यक्ष रोजगारी दिएका छौँ भने टोटल नेसनल जिडिपीमा यो दाना, चल्ला, अन्डा यो सबै गर्दाखेरि 3.5देखि 4%को हाराहारीमा जिडिपीमा कन्ट्रिब्युसन छ। अब यो सबै हुँदाहुँदै पनि राज्यले ओनरसिप, यो निजी क्षेत्रबाट लगानी भएर यो अवस्थामा पुगेको हुनाले राज्यले अझै पनि ओनरसिप लिएको छैन भनेर हामी भन्दै आइरहेका छौँ। त्यसका केही कारणहरू म अहिले पनि भन्छु, अहिले पछाडि म आउनेछु। यसलाई राज्यले आफ्नो अपनत्व महसुस गरेर कृषि व्यवसाय सरह सहजीकरण र सुविधा उपलब्ध गराएमा आगामी 5 वर्षमा यो व्यवसायको क्षमतालाई सजिलै डबल गराउन सकिन्छ अथवा 3 लाख अरू थप 1.5 लाखलाई रोजगारी दिन सकिन्छ। अहिलेको 80 अरबको लगानीलाई 1 खरब 60 करोडमा पुर्याउन सकिन्छ भने जिडिपी कन्ट्रिब्युसन हुँदा त्यो अनुपातमा होला, अहिलेको जिडिपी कन्ट्रिब्युसनलाई डबल गर्न सकिन्छ। यो सम्भावना छ, केही करेक्सनहरू गर्नुपर्ने आवश्यकता छ।
कुखुराको स्वास्थ्य व्यवस्थापन। आफूले कुखुरा पाल्ने क्षेत्रमा खोप लगाउनु पर्ने खालका रोगको सम्भाव्यता अध्ययन गरी खोपको व्यवस्थापन गर्नुपर्दछ। कुखुराको उमेर अनुसार मिल्ने गरी सो खोप लगाउनु पर्दछ। यसो हुन नसके कुखुरालाई रानीखेत, गम्बोरो, लिची जस्ता रोग लाग्न सक्छ। यस्तो रोग लागेपछि कुखुराको उपचार सम्भव छैन। कुखुराको खोरमा दैनिक 0.5 देखि 1% मात्र कुखुरा बिरामी परे वा मरे भने पनि तुरुन्त विज्ञसँग सल्लाह गरी रोगको उचित उपचार गर्नुपर्दछ। यस्तो रोगको उपचारमा दाना डिलर, नजिकको एग्रोभेट वा घुमन्ते चिकित्सकको भर पर्नु हुँदैन। यस्तो कुरामा विशेष ध्यान पुर्याउनु आवश्यक पर्दछ। व्यावसायिक रूपमा कुखुरा पालनका लागि उल्लेखित कुरामा ध्यान पुर्याउन सके अहिलेदेखिका समस्याबाट मुक्त हुन सकिन्छ र आफ्नो लगानी र श्रम अनुरूपको प्रतिफल पाउन सम्भव हुन्छ। कुखुराको खोर वरिपरि न्यूनतम जैविक सुरक्षाका उपाय अवलम्बन गर्नुपर्ने हुन्छ। खोर वरिपरिको सफाई गर्दा नियमित चुन पानी छर्नुपर्छ। आफ्नो खोरमा जथाभावी भुसिया जनावर, काँटेहाँस, कुखुरा तथा अन्य चराचुरुङ्गी आउन दिनु हुँदैन। खोरमा मरेका कुखुरालाई सुरक्षित रूपमा गाडेर तह लगाउनु पर्दछ। एक चरणका कुखुरा एकैपटक बिक्री गर्दा राम्रो हुन्छ। यसो गर्दा कुखुराबाट राम्रो उत्पादन लिन सकिन्छ र यो पेसालाई भयरहित व्यवसाय बनाउन सकिन्छ। हामीले भर्खरै प्रस्तुत गर्यौं नेपालमा फस्टाउँदै गएको कुखुरा पालन उद्योगको बारेमा तयार पारिएको यो रिपोर्ट। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेर्न पनि सक्नुहुन्छ। अर्को साता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट म निमेश अधिकारीसँगै कृषि डबलीको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।